दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट तथा चुनावी अपडेट पनि लिएर उपस्थित भएका छौँ। कहाँ के कस्तो कसको राष्ट्रिय स्वतन्त्र पार्टीले कति लियो त, अहिलेसम्म कति भयो मतगणना, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार रवि लामिछानेले नेतृत्व गर्नुपर्ने हर्क साम्पाङको भनाई। केपी शर्मा ओली अहंकारको अन्त्येष्टि, निरीह गगन र उदाउँदो बालेन अब के होला, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पाँचवटा पार्टी मात्रै राष्ट्रिय दल बन्नेमा श्रम सांस्कृतिक थ्रेसहोल्ड नजिक। सर्लाहीदेखि पर्सासम्म राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्चस्व, एक सिटमा नेपाली काङ्ग्रेसको विरासत। अमरेश कुमारलाई बधाई दिँदै गगन थापाले भने मधेसका समस्या समाधान गर्न निरन्तर प्रयास गरिरहनेछु। गठबन्धनलाई हाइलकाल पारेर उदाएका ज्ञानेन्द्र बहादुर शाही झन शक्तिशाली, सरकारको नेतृत्व किन रविले गर्नुपर्दछ भने त हर्क साम्पाङले यसबारे पनि महत्त्वपूर्ण जानकारी। 132 स्थानको मतगणना सार्वजनिक हुँदा रासपाका 104 उम्मेद्वारहरू विजय, यसबारे पनि विशेष रिपोर्ट। समानुपातिकतर्फ पनि अग्रता कायमै, कति लिए त? कार्की आयोगले आज जाँचबुझ प्रतिवेदन बुझाउँदै प्रहरी प्रमुखबाट रोकिएका विश्वराज 5 भोटले जित्दै बने सांसद। 32,000 मतान्तरसहित ललितपुर 2मा जगदीश खरेल विजय। र दर्शक महानुभावहरू, सुनसरी क्षेत्र नम्बर 1मा हर्क साम्पाङ जिततर्फ अमरेश कुमारलाई बधाई दिँदै गगन कुमार थापाको यस्तो आग्रह लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभाव, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हालसम्म 104 क्षेत्रमा विजय हासिल गरेको छ। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 21 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरेका छन्। यो सँगै निर्वाचन आयोगका अनुसार हालसम्म 132 स्थानको मतगणना सार्वजनिक भएकोमा नेपाली काङ्ग्रेसले 14 स्थानमा दर्शक महानुभावहरू आफ्नो पकड बनाएको छ। यसैबीच 3 स्थान अगाडि रहेको छ भने नेकपा एमाले 7 स्थानमा विजय हुँदा 3 स्थान अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट हालसम्म 4 उम्मेद्वार विजयी भएका छन् भने 3 स्थानमा अग्रता लिएका छन्। यस्तै श्रम सांस्कृतिक पार्टीका एकजना उम्मेद्वार विजय र 2 अग्रस्थानमा छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाका उम्मेद्वार एक एक स्थानमा विजयी भएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्यको फागुन 21 गते सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 27,61,421 मतगणना सम्पन्न भएको छ। आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 13,88,421, नेपाली काङ्ग्रेसले 4,71,355, नेकपा एमाले दर्शक महानुभावहरू 3,80,932 र नेपाली कम्युनिस्ट पार्टीले 1,82,434 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निर्वाचन अगाडि तारन्तार विदेशी दलाल, देशका मान्छे नभएको देश जलाउने, हत्यारा लगायतका गम्भीर आरोप लगाएका श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जितेपछि अब रवि लामिछानेले देशको नेतृत्व गर्नुपर्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ राईले अब बन्ने सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनादेशलाई सबैले स्वीकार गर्नुपर्ने र जनताले दिएको मतको सम्मान गर्दै अबको नेतृत्व जनताको प्रश्न सुन्ने र जवाब दिन सक्ने हुनुपर्ने बताएका छन्। उनले लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो हुन्छ। सदनमा जनताका प्रश्न उठ्दा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। हर्क साम्पाङले संसदमा जनताका मुद्दा र प्रश्नहरूको स्पष्ट जवाब दिन सक्ने नेतृत्व आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एउटा अहंकारीले देशलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने ज्वलन्त उदाहरण नेपालको हो। यो नेपालमा दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो अहंकार देखाएपछि देशको यो स्थितिमा देश यति बेला यो स्थितिमा पुगेको छ। नेपाली जनताहरूको कुरै नसुन्ने आफ्ना घमण्डी र जिद्दीपनले नेपालीहरूलाई लाद्ने काम गरेपछि नेपाली जनताहरू आक्रोशित भएका थिए। त्यसैले केपी शर्मा ओली अहंकारको अन्त्येष्टि भएको छ। निरीह गगन र देउबा, निरीह गगन र उदाउँदो बालेनको के होला अब भन्ने दर्शक महानुभावहरू प्रश्न पनि उठेको छ। बालेन्द्र शाह खासमा फुकी फुकी चल्नुपर्ने अवस्थामा छन्। उनी एक प्रकारले तरबारको धारमाथि रहेका छन्। सबैले आफ्नो विगतलाई बिर्सन चाहे, वैचारिक आग्रह र सवाललाई बिर्सन चाहेको देखियो। यसैबीच भदौ 23 र 24 गते जेनजी विद्रोहका कारण आयोजित फागुन 21 गतेको निर्वाचन मत परिणाम कस्तो होला सबैका लागि तीव्र उत्सुकता र प्रतीक्षाको विषय भएको थियो। अन्तिम निर्वाचन मत परिणाम आउन बाँकी नै भए पनि निर्वाचनको जनादेश सङ्केत र सन्देश प्रष्ट भइसकेको छ। कसैको बहुमत नहुने त्रिशङ्कु सांसद बन्ने औसत विश्लेषण र अनुमानभन्दा फरक राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य बहुमत मात्र होइन, दुई तिहाई बहुमत हासिल गर्न सक्ने सम्भावना देखाइसकेको छ। प्रत्यक्षतर्फको प्राप्त सिट अग्रता र अहिलेसम्म स्मरण तथा गणना भएको समानुपातिक मतको प्रतिशत हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै दुई तिहाई बहुमत प्राप्त गर्ने वा नजिक पुग्ने सम्भावना प्रबल देखिएको छ। यो सँगै नेपालमा मात्रै होइन, संसारकै निर्वाचन इतिहासमा यस्तो प्रचण्ड जित, ल्यान्डस्लाइड भिक्ट्री कमै हुने गर्दछ। अझ सांसदीय लोकतन्त्रमा त यस्तो विजय दुर्लभ मानिन्छ। सांसदीय प्रणालीमा कुनै दलले 40% मत कटाउन नै धेरै ठुलो सफलता मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 50% मत कटाउन सक्ने देखिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत हासिल गरे पनि 37.2% मात्र लोकप्रिय मत पाएको थियो। त्यसयता कुनै पनि निर्वाचनमा कुनै दलले 40% मत समेत कटाएका थिएनन्। दर्शक महानुभावहरू, यो निर्वाचनका सङ्केत र सन्देशलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ। तल मुख्य पक्ष दशकौंदेखि वर्चस्व कायम गर्दै आएका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विरुद्धको आक्रोश, जनविद्रोह र पराजय नै हो। अझ भित्र पसेर भन्दा दुई शास्त्रीय विचारधारा र अभ्यास साम्यवाद र प्रजातान्त्रिक साम्यवादकै सङ्कटको सङ्केत समेत हो। तर पनि निर्वाचन प्रणाली अप्रत्याशित र अस्वाभाविक भने होइन, किनकि भदौको जनविद्रोहपछि परिवेशमा फरक दृश्य प्रकृतिको निर्वाचन मत परिणाम आउने निश्चित जस्तै थियो। निर्वाचन कस्तो र कुन परिवेशमा हुँदैछ, कस्तो शक्ति संरचना अन्तर्गत हुँदैछ, निसन्देह त्यसलाई परिणामलाई प्रभावित गर्दछ। नियमित अध्यापिक चुनाव हुन्थ्यो भने यस्तो परिणाम नआउन सक्थ्यो, तर परिवर्तन अनिवार्य अपरिहार्य थियो। तर परिवर्तनको यात्रामा दर्शक महानुभावहरू वा अनुपात कति कस्तो हुन्छ भन्ने कुरामा अनेक आडकल थिए। दर्शक महानुभावहरू, हरेक आन्दोलन, विद्रोह र क्रान्तिपछिका निर्वाचनमा परम्परागत फरक नतिजा आउन स्वाभाविक हुन्छ। देशको इतिहासमा विगतमा पनि यस्तै हुँदै आएको हो। यसपटक काङ्ग्रेस, कम्युनिस्ट जस्ता शास्त्रीय दल र शक्तिहरू सोचे भन्दा पनि धेरै कमजोर बन्न पुगेका छन्। दशक बढी लामो इतिहास भएका विगतमा सबै लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएका दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले र माओवादी दुवै हाँगाले यति बेला ठूलो राष्ट्र गिरावट र अस्तित्व सङ्कटको सामना गर्दछन् भन्ने अनुमान गर्न अरू कतिपयलाई त्यस जस्तै यो पङ्क्तिहरूलाई समेत दर्शक महानुभावहरू पङ्क्तिलाई पनि गाह्रो भएको थियो। रासपा पहिलो ठूलो दल हुने अनुमान सहज थियो, तर यति भीषण विजयको कल्पना सहजै थिएन। यसरी भदौ 23 र 24 गतेको जनविद्रोहले देशको गतिहीन, सुस्त, दूरदर्शी, चल्ते चाल्ते राजनीतिलाई नयाँ मोड ल्याइदिएको छ। सबैभन्दा कुरो चुरोको के छ भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यो विध्वंस मचाएका हुन्। केपी शर्मा ओलीकै अहङ्कारले, केपी शर्मा ओलीकै दम्बी आडले दर्शक महानुभावहरू यो सबै भएको हो। समग्रमा नेपाली काङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले यो देशमा यति ठुलो विद्रोह आएको पक्का पक्की देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाह?
दर्शक महानुभावहरू, यसैबीच यता 32,000 मतान्तरसहित ललितपुर 2मा जगदीश खरेल विजयी भएका छन्। यसअघि दर्शक महानुभावहरू उनी सञ्चार मन्त्री थिए। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जगदीश खरेल विजयी भएका छन्। खरेल 39,491 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नेताले 7,420 मत प्राप्त गरेका छन् भने खरेल 32,771 मतले विजयी भएका हुन्। यो सँगै दर्शक महानुभावहरू, यता प्रहरी प्रमुख बन्नबाट रोकिएका पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनेका छन्, अर्थात् सांसद बनेका छन्। प्रहरी प्रमुख बन्नबाट रोकिएका विश्वराज 5 भोटले जित्दै सांसद बनेका हुन्। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले 5 भोटको मतान्तरले ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। सरकारले आफूभन्दा 16 महिना जुनियर एआइजी धीराज प्रताप सिंहलाई शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2079 वैशाख 18मा आइजिपी प्रहरी प्रमुख बनाएपछि पोखरेलले प्रहरीबाट रिसाएर राजीनामा दिएका थिए। विधि प्रक्रिया मिचेर आफूभन्दा जुनियर सिंहलाई प्रहरी महानिरीक्षक बनाइदिएपछि असन्तुष्ट बनेका उनले सिंहलाई हटाएर आफूलाई महानिरीक्षक बनाउन माग गर्दै सर्वोच्चमा रिट समेत दायर दिएका थिए। तर सर्वोच्च अदालतले उनको रिट खारेज गरिदिएको थियो। सत्ता र शक्ति भनेकै दर्शक महानुभावहरू शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका नेताहरूसँगै थियो। आज दर्शक महानुभावहरू कार्की आयोगले जाँचबुझ प्रतिवेदन बुझाउँदैछ कि केपी शर्मा ओली लगायतका हत्यारा नेताहरू के होलान्, तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन आफ्नो मनमा लागेको नभुल्नुहोला।